कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरूलाई नित्य निरन्तर श्रवण गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई यिनी दिव्य कथाहरू श्रवण गराउँदै अगाडि बढ्नुभएको छ। त्यति बेला राजा परीक्षितले शुकदेवजी महाराजसँग भन्नुभयो, हे मुनिवर, हे शुकदेवजी महाराज, हजुरले भन्नुभएको थियो जुन सूर्यको प्रकाशले जहाँ जहाँसम्म सूर्यको प्रकाश पर्दछ भूमिमा, यो भूमण्डलमा, र त्यो जति देखिएको भूमण्डल छ यसमा जो भूमण्डलहरू रहेको छ र यो देखिएको जुन भूमिहरू रहेको यो चाहिँ भनेको प्रियव्रत राजाले राजाको रथबाट रथको चक्काद्वारा परिक्रमा गर्दाखेरि 7 समुद्र र 7 द्वीप भए भनेर भन्नुभएको थियो। अब मलाई ती 7 द्वीपहरूका बारेमा बताइदिनु, म त्यो सुन्न चाहन्छु भनेर शुकदेवजी महाराजसँग राजा परीक्षितले सोध्नुभयो। त्यति बेला शुकदेवजी महाराज भन्नुहुन्छ, राजन, भगवानको माया गुणमा यति अधिक गुणहरू छन्, ती सम्पूर्ण विस्तार गरेर बताउनलाई सम्पूर्ण कुराहरू भनेको बताउनको लागि सकिँदैन, देवताको आयुले पनि पूर्ण गर्न सकिँदैन। तर पनि म जो हजुरले सोध्नुभयो ती सोधेका कुराहरूको बारेमा म केही कुराहरू बताउँदैछु, राम्ररी सुन्नु है भनेर भन्नुभयो। जसमा भनेको प्रियव्रत महाराजले राज्य गर्नुभयो, यसलाई भनेको यो भूमण्डललाई जम्बुद्वीप भनेर भनिन्छ। जुन प्रियव्रत महाराजले यो जम्बुद्वीपलाई राख्नुभयो र यसमा बनेका भूमण्डलहरू बनेका अनेकौं रहेका छन्, नाम रूप प्रमाणले गर्दाखेरि अलग अलग रहेका छन्। त्यसमा पनि जुन भूमण्डल यो जम्बुद्वीप रहेको छ र यो जम्बुद्वीप कति छ त भन्दाखेरि 1 लाख योजनको त्यति ठुलो छ भनेर भन्नुहुन्छ। 1 लाख योजनमा यो रहेको छ। र यो जम्बुद्वीपभित्र पनि यसमा पनि भनेको गोलाकार रूपमा यो पनि भनेको 9 पत्रद्वारा बनेको छ, 9 खण्डमा विभाजन भएको छ भनेर भन्नुहुन्छ। र त्यो खण्डमा भनेको अलग अलग रूपमा यसमा पनि ती खण्डहरू पनि कति छन् त भन्दाखेरि 9-9 हजार योजनमा विस्तृत भएर रहेको भनेपछि यसको प्रमाण कति होला, त्यति ठुलो प्रमाणमा रहेको छ। र प्रत्येकको सीमाहरू भनेको अलग अलगद्वारा भनेको खण्ड खण्डको सीमाहरू रहेको छ, जसमा भनेका अलग अलग खण्डहरू रहेका छन्। र ती खण्डहरूमा इलावृत खण्ड जुन भनेको मध्य भागमा रहेको छ, जहाँ भनेको स्वयं शङ्कर भगवान त्यहाँनिर बस्नुहुन्छ, शङ्कर भगवानको निवास स्थान रहेको छ, जसलाई भनेको कुल पर्वत भनेर मानिन्छ। र त्यसको ठिक बीच भागमा भनेको सुमेरु पर्वत रहेको छ, जुन सुमेरु पर्वतको उचाइ भनेको 1 लाख योजन अग्लो रहेको छ। र त्यस्तै भनेको 84,000 योजन भनेको भित्र पृथ्वीभित्र रहेको छ। त्यस्तै भनेको माथि भनेको 16,000 योजन भनेको पृथ्वीको 84,000 योजन भनेको पृथ्वीदेखि माथि रहेको छ। त्यस्तै भनेको 16,000 योजन भनेको पृथ्वीदेखि भित्र रहेको छ। र यसको मूल चौडाइ फेरि अत्यन्त रहेको छ, 16,000मा रहेको छ। र यसरी अलग अलग तरिकाले यो सबैतिर भनेको विभाजित भएर रहेको छ। र यसको उत्तरतर्फ नील नाम गरेको पर्वत रहेको छ, त्यस्तै श्वेत नाम गरेको, शृङ्गवान नाम गरेको पर्वत रहेको छ। तीनतिरबाट भनेको चुच्चो भएर बसेको यो जुन क्रमैसँग भनेको यसका वरिपरि क्रमशः रम्यक, हिरण्मय, कुरु आदि गरेका सीमाहरू त्यहाँनिर रहन्छन्।
र पूर्व पश्चिम समुद्रसम्म यो अत्यन्त ठुलो भएर फैलिएको छ, अत्यन्त ठुलो रहेको छ, जुन 2-2 हजार योजनमा रहेको छ। इलावृतदेखि दक्षिण भागमा निषद नाम गरेको पर्वत पर्दछ। त्यस्तै हेमकूट, हिमालय यी तीन पर्वतहरू पर्दछ। त्यस्तै भनेको हरिवर्ष, किमपुरुष र भारतको सिमाना पनि भनेको यसले छुट्याएको छ। भारतवर्षको सिमाना पनि यसले छुट्याएको छ। त्यस्तै भनेको पूर्वदेखि पश्चिमसम्म फैलिएको यो अत्यन्त ठुलो पर्वत जुन हिमालय पर्वत भनेर भनिन्छ र यो हिमालय पर्वत पनि भनेको यसैमा रहेको छ, यही पर्वतको बीचमा, यही पर्वत श्रृङ्खलामा रहेको छ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, जसमा अनेक रहेका छन्, जुन भनेको पर्वतहरू, अनेकौं पर्वतहरू, मन्दर, मेरु मन्दर, सुपार्श्व, कुमुद आदि गरेका पर्वतहरू छन्, जुन खम्बाका रूपमा रहेका छन्। र यसैको वरिपरि, पर्वतको वरिपरि अनेकौं वृक्षहरू ती पर्वतहरूमा रहेका छन्, जसमा भनेको आम्र, जम्बु, कदम्ब, वटवृक्ष आदिका भनेका वृक्षहरू रहेका छन्। तिनीहरूको भनेको शोभा हुन्छ, तिनीहरूका फलद्वारा सिंचित भएको छ। यसरी यो पर्वतमा अलग अलग रूपमा सबैतिर यी कुराहरू रहेका छन्। शुकदेवजी महाराज यहाँनिर राजा परीक्षितलाई भन्नुहुन्छ र यसैको केही छेउमा जसमा भनेको शुद्ध आदि गरिएका भनेका पर्वतहरू पनि यहाँनिर रहेका छन्, जसलाई भनेको आठैतिरबाट अष्ट पर्वतहरूले घेरेर राखेको छ, जुन आठैतिर भनेका पर्वतहरू रहेका छन्। र यहाँनिर भनेको अत्यन्त आनन्दमय रहेको छ, आनन्द छ, जसमा भनेको देवताहरू, गन्धर्वहरू उनीहरू भनेको यहाँनिर बस्ने गर्दछन्, आनन्द लिने, जहाँ भनेको ब्रह्माको स्वरूप पनि रहेको छ, शिवको स्वरूप पनि रहेको छ भनेर शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू यहाँनिर वर्णन गर्नुभएको छ। र हामीले पनि आज बसेर केही छोटकरीमा भए पनि, संक्षिप्त भए पनि यिनै चर्चाहरूलाई श्रवण गऱ्यौँ। हजुरहरूले पनि बसेर श्रवण गर्नुभयो र हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।